शान्ति। सर्वप्रथम आजको यस कार्यक्रमको विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विश्व एकता र भ्रातृत्वका लागि बृहद रक्तदान कार्यक्रमको आजको यस प्रेस विज्ञप्तिमा मान्यवर पत्रकार साथीहरू, आदरणीय उपस्थित महानुभावहरू तथा यहाँ उपस्थित सम्पूर्ण समाजसेवी सज्जन महिला र परमात्माका प्रिय सन्तान दाजुभाइ दिदीबहिनीहरू, सबैप्रति हार्दिक नमस्कार तथा स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण जीवनसँग प्रत्यक्ष सम्बन्धित विषय रक्तदानको जानकारीका लागि भेला भएका छौँ। दादी प्रकाशमणिको 18औं पुण्यतिथिमा तथा विश्व बन्धुत्व दिवसमा ब्रह्माकुमारीद्वारा नेपाल भारतभर 1 लाख युनिट रगत सङ्कलनको लक्ष्यसहित बृहत रक्तदान अभियान ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले संस्थाको एसोसिएट अन्तर्राष्ट्रिय मुख्यालय प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका पूर्व मुख्य प्रशासिका दादी प्रकाशमणिजीको 18औं पुण्यतिथि तथा विश्व बन्धुत्व दिवसको अवसरमा नेपाल र भारतभर एकैपटक बृहत रक्तदान अभियान सञ्चालन गर्ने भएको छ। नेपालमा कार्यरत यो संस्था ब्रह्मकुमारी राजयोग सेवा केन्द्र विगत 55 वर्षदेखि मुलुकमा शान्ति, सद्भाव, राष्ट्रिय एकता र धार्मिक सहिष्णुतालाई कायम गर्न तथा आध्यात्मिक, नैतिक, चारित्रिक र मानवीय मूल्यको पुनर्स्थापना गर्नमा महत्त्वपूर्ण सामाजिक आध्यात्मिक कार्यहरू गर्दै आइरहेको र खास गरी नेपालमा 1 लाखभन्दा बढी जनसङ्ख्या जनसमुदायलाई धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता कुलतबाट दुर्व्यसन मुक्तिको कार्यमा सहयोग दिइसकेको छ। र साथै यही भदौ 6 देखि 9 गतेसम्म अगस्त 22 देखि 2025 सञ्चालन हुने यस अभियानमा नेपाल र भारत हरेकका रहेका हजारौं ब्रह्माकुमारीजका सदस्यहरू, विभिन्न सामाजिक संस्था तथा सङ्घ सङ्गठनको सक्रिय सहकार्य रहनेछ। साथै यो कार्यक्रम ब्रह्माकुमारीज रत्ननगरमा भदौ 6 गतेका दिन रहनेछ। 4 दिनमा 1 लाख युनिट ब्लड सङ्कलन गर्ने लक्ष्य सहितको यो अभियान हालसम्मको सबैभन्दा ठूलो रक्तदान एवं सङ्कलन सम्बन्धी मानवीय प्रयासका रूपमा रहनेछ। यस ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको मूल र मान्यता अनुसार यस अभियानको मूल उद्देश्य गम्भीर अवस्था वा मृत्युमुखमा पुगेका बिमारीहरूलाई जीवनदान प्रदान गर्नुका साथै समाजमा दया, सहयोग र विश्व बन्धुत्वको सन्देश फैलाउनु रहेको छ। साथै भौतिक पक्षबाट या आध्यात्मिक पक्षबाट हेर्ने हो भने रक्तदान केवल एउटा सामाजिक कार्यक्रम मात्र होइन, यो प्रत्यक्ष जीवन बचाउने कार्य हो। हाम्रो देशमा दैनिक सयौं मानिस दुर्घटनाग्रस्त हुन्छन्। प्रसुति पीडित आमाहरूलाई आपतकालीन अवस्थामा रगतको आवश्यकता पर्छ। शल्यक्रियामा रहेका बिमारीहरू वा क्यान्सर, थालसिमिया जस्ता रोगीलाई निरन्तर ब्लड चाहिन्छ। तर कहिलेकाहीँ आवश्यक रगतको कमीले गर्दा ज्यान गुमाउनु पर्ने स्थिति आउँछ। यसलाई सहज बनाउन नियमित रक्तदान गर्ने अभियान आवश्यक हुन्छ। रक्तदान गर्दा दाताको शरीरमा पनि नयाँ रगत उत्पादन हुन्छ, स्वास्थ्य ताजा रहन्छ। यसरी शारीरिक रूपमा रक्तदानले समाज र व्यक्ति दुवैलाई लाभ पुर्याउँछ। रक्तदान भनेको आध्यात्मिक पक्षबाट पनि, तर मान्यवरहरू, रक्तदान केवल शारीरिक वा भौतिक कुरा मात्र होइन, यो एउटा आध्यात्मिक साधना पनि हो। जब कुनै व्यक्तिले आफ्नो रगत निस्वार्थ भावले अरूको जीवन बचाउन दिन्छ, त्यो केवल जैविक प्रक्रिया होइन, त्यो एक मानवीय करुणा र आत्मिक प्रेमको प्रकट स्वरूप हो।
हामीले कुनै पक्षमा कुनै अपेक्षा नगरी केवल अरूको हितका लागि सेवा गर्ने भावलाई नै धर्म, पुण्य र साधना भनिन्छ। जसले जीवन पाउँछ उसको परिवारले पाउने राहत र आशीर्वाद त्यो सिधै दाताको आत्मामा पुग्छ, जसले दातालाई आन्तरिक शान्ति र आनन्द दिन्छ। त्यसैले रक्तदानलाई जीवनदान भनिन्छ, किनभने यसले शरीरलाई योगदान मात्र होइन, आत्मालाई पनि परिपक्वता दिन्छ। र हाम्रो सामूहिक जिम्मेवारी के छ त? आज हामी सबै पत्रकार साथीहरूलाई यो अभियानमा सहयात्री बन्न निम्तो दिएका छौँ र अरूलाई पनि निम्तो दिन चाहन्छु म। तपाईँहरूको कलम, तपाईँहरूको आवाज, तपाईँहरूको समाचार मार्फत यो सन्देश समाजको प्रत्येक कुनामा पुग्छ। यदि हाम्रो सन्देशले एउटा व्यक्तिलाई पनि रक्तदान गर्न प्रेरित गर्यो भने त्यसले अर्को व्यक्तिको जीवन बचाउन सक्छ। संयुक्त जिम्मेवारी हो हामी सबैको। रक्तदानलाई केवल एक दिने कार्यक्रम होइन, नियमित अभ्यास बनाउन। रक्तदान गर्दा हामीले देखाउने निस्वार्थता र करुणा नै हाम्रो समाजलाई अझ मानवतामय बनाउन सक्छ। अन्त्यमा म एकै वाक्यमा भन्न चाहन्छु, रक्तदान भनेको शरीरको योगदान मात्र होइन, आत्माको साधना पनि हो र यो भौतिक र आध्यात्मिकताको अद्भुत सङ्गम हो। हाम्रो अभियानमा साथ दिनुहोस्, समाचार मार्फत सन्देश फैलाइदिनुहोस् र आफ्नो जीवनमा कम्तीमा वर्षमा एकपटक नियमित रक्तदाता बन्नुहोस्। यो हाम्रो हजुरहरूप्रति निवेदन छ। यस अवसरमा हाम्रो आयोजक यो संस्थाका साथ समाजका सम्पूर्ण इच्छुक रक्तदाताहरूलाई सहभागी भइदिनु हुन हामी अनुरोध गर्दछौँ। रगतदान जीवनदान भन्ने अभियानलाई सफल पार्न आह्वान गर्दछौँ। आजको दान भोलिको जीवन, रक्तदान मानवताको महान सेवा हो। यसैले आज वैज्ञानिक युगमा वैज्ञानिकले धेरै कुरा बनाउन सफल भयो, तर मानव शरीरमा निर्मित ब्लड बनाउन ऊ असफल भइराखेको छ। त्यसैले शरीरको ब्लड, एउटा शरीरको ब्लड अर्को शरीरमा प्रदान गर्नु एउटा विज्ञानको यो विशेष कला हो भने आध्यात्मिकता भनेको भावनाको साटासाट गर्नु हो। त्यसैले आउनुहोस्, आजको यो विशेष कार्यक्रममा यहाँहरूलाई विशेष सम्पूर्ण यहाँ रहनुहुने जनसामुदायिक व्यक्तिहरूलाई यो आवाज पुर्याएर उहाँहरूलाई पनि समाजमा भातृत्व भावना जागोस्, भाइ भाइको भावना, निस्वार्थपनको भावना जागोस् भन्ने आशा व्यक्त गर्दै आजको यो कार्यक्रमलाई म यहीँ पूर्ण विराम दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।